ओम श्री गणेशाय नमः।
प्रस्तुत छ 2078 साल कार्तिक 1 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आदरणीय दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा हौसला बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल कार्तिक 1 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 अक्टोबर 18 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु चान्द्रमान अनुसार आश्विन शुक्ल दुर्गा पक्ष कौलात्व त्रयोदशी तिथि साँझ 6:28 सम्म, त्यसपछि चतुर्दशी तिथि रहनेछ। पूर्व भाद्रपद नक्षत्र दिउँसो 12:23 सम्म, त्यसपछि उत्तर भाद्रपद नक्षत्र रहनेछ। ध्रुव योग राति 11:13 सम्म, त्यसपछि व्याघात योग रहनेछ। कौलवकरण बिहान 6:29 सम्म, त्यसपछि तैतिलकरण साँझ 6:28 सम्म, अन्तिममा गौरकरण रहनेछ। आजको ग्रह गोचर आज कुम्भ राशिमा चन्द्रमा बिहान 6:15 सम्म, त्यसपछि मीन राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा मुसल योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वार्सुल पूर्व, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि बिहान 6:15 सम्म, त्यसपछि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने जन्म महिना, जन्म गते, जन्मस्थान, जन्म वर्ष, जन्मदिन र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:05 सूर्यास्त साँझ 5:31 हुनेछ। आजको व्रत चाडपर्वहरूमा कार्तिक सङ्क्रान्ति र प्रदोष व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 7:32 देखि बिहान 8:58 सम्म वायव्य दिशामा हुनेछ। यमघण्टा पूर्वाह्न 10:24 देखि पूर्वाह्न 11:50 सम्म रहनेछ। गुलिकाल दिउँसो 1:15 देखि दिउँसो 2:41 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज अमृत बार बेला बिहान 6:06 देखि बिहान 7:32 सम्म रहनेछ। शुभ बार बेला बिहान 8:58 देखि पूर्वाह्न 10:24 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 2:41 देखि दिउँसो 4:07 सम्म रहनेछ। अमृत बार बेला दिउँसो 4:07 देखि अपराह्न 5:33 सम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदाखेरि कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर भन्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईको राशिबाट चन्द्रमाको गोचर प्रभाव 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज शुभचिन्तकको प्रेरणा र आशीर्वादले तपाईको दैनिकी जीवनचर्यामा केही सकारात्मक परिवर्तन महसुस गर्न सक्ने समय रहेको छ। आज आफ्नो अफिस कार्यालयमा सहकर्मीहरूसँग केही बहसको स्थिति उत्पन्न हुन सक्छ। त्यो कुरामा तपाईले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज धेरै महत्त्वाकांक्षी योजनाहरूमा लाग्नुभन्दा पनि गर्दै गरेको काम कार्यहरूलाई पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ। केही नयाँ सम्भावना देखिए पनि समय जुटाएर अगाडि बढ्न केही गाह्रो परिस्थिति बन्दिन सक्छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको कार्य सफलतातिर उन्मुख हुन सक्ने समय रहेको छ। आज स्वदेशमा काम गर्नेहरूले आज विशेष जोस जागरमा कमी आउन सक्छ, कार्यमा ढिला सुस्ती हुन सक्छ, मनमा निराशापन र शरीरमा आलसीपनको महसुस गर्न सक्ने समय रहेको छ।
यी कुराहरूमा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय हो। सानातिना समस्याहरूमा अल्झिनुपर्ने दिन बन्न सक्छ। तपाईको गल्तीले गर्दाखेरि कामहरू बिग्रिन सक्ने समय हो। जस नपाउन सकिन्छ। आज कसैसँग कुरा गर्दाखेरि शिष्ट शब्दहरूको प्रयोग गर्ने कोसिस गर्नुहोस्, अशिष्ट शब्दहरूको प्रयोग नगर्नुहोला। आज मान सम्मानमा आँच आउन सक्ने दिन बन्नेछ भने ती कुराहरूमा ध्यान दिएर बढ्नुपर्नेछ। आफ्नो कार्य वातावरणलाई तपाईले राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नु नै राम्रो हुनेछ। कार्यक्षेत्रका दृष्टिले तपाईका लागि दिन मध्यम रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा दौडधुप हुन सक्ने समय रहेको छ। सङ्घर्ष बढ्न सक्छ। आज कार्य व्यावसायिक सिलसिलामा छोटो यात्रा भए तापनि यात्रामा कठिनाइहरू आइपर्न सक्ने समय हो। त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय छ। आफन्त परिवारबाट केही टाढा हुनुपर्ने अवस्था सृजना हुन सक्छ। आज प्रेमीसित भावनात्मक कुराकानी गर्दाखेरि केही असमञ्जसताहरू देखिन सक्छन्। तपाईको प्रेम र वैवाहिक सम्बन्ध र पारिवारिक सम्बन्धका दृष्टिले दिन त्यति राम्रो देखिँदैन। यी कुराहरूमा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय हो। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको पढाइ खस्किन सक्ने समय रहेको छ। मन जान नजान सक्छ। आजको दिनमा स्वस्थ खानपिन, आहार विहारमा पनि तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ, किनभने तपाईको स्वास्थ्यले आज आर्थिक खर्च गराउन सक्ने समय रहेको छ। चन्द्रगोचरले धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक खर्चका कुरामा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। समग्रमा दिन मध्यम रहेको छ र पनि मैले भनेको सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने चाहिँ होइन। आफू सजग रहेर बढ्नुहुन्छ भने मेहनतको प्रतिफल मिल्न सक्छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक केही लाभ मिल्न सक्ने, काम कार्य व्यावसायिक क्षेत्रहरूमा लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। केही सकारात्मक सोचका साथ दिनको सुरुवात गर्न सक्ने समय हो। आँटेका केही मनोकांक्षाहरू पूरा गर्न सक्ने समय रहेको छ। आज कर्मचारी वर्ग हुनुहुन्छ भने अपुरा अधुरा कामहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईको प्रयासले थोरै समयमा पनि कामहरू सम्पादन हुन सक्ने समय हो। नयाँ कार्यक्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ। आज तपाईभित्र रहेको संवाद कौशलताले केही नयाँ व्यक्तिहरूसँग संसर्ग बढ्न सक्ने र नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। आज केही नयाँ कुरा सिक्ने जान्ने अवसरहरू प्राप्त गर्न सक्ने समय हो भने आज तपाई कुनै पनि समस्यामा फस्नु भएको छ भने तपाईको आफ्नो प्रयासद्वारा ती समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। राजनीति सामाजिक क्षेत्रका कार्यहरूमा अगाडि बढ्न सकिन्छ। आज काम कार्यको पक्षमा साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक हो। आफूले पनि राम्रो वातावरण बनाएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अब व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसरहरू प्राप्त गर्न सक्ने समय छ। सेयर मार्केटको क्षेत्रमा हुनेहरूका लागि दिन मध्यम फलदायी नै देखिन्छ भने धन सङ्ग्रहको अवसर जुट्न सक्ने समय रहेको छ। आज आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता बढ्न सक्ने समय रहेको छ। आज तपाईको कामको फाइदा अरूले उठाउन सक्छन्, त्यो कुरामा तपाई चलाख भएर बढ्नुपर्ने समय पनि देखिन्छ। विशेष सजग रहनुहोला आजको दिनमा त्यो कुरामा। र पारिवारिक सम्बन्धका दृष्टिले आज साना सदस्यहरूसँग मेलमिलापपूर्ण वातावरण सृजना हुन सक्छ। ठूला व्यक्तिहरूबाट आशीर्वाद प्राप्त गर्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने, मन खुसी रहन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले एकअर्कामा आत्मीयतापनको महसुस गर्न सक्ने, नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ भने आज विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईलाई पढाइ पक्षमा साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने समय हो। रचनात्मक कार्यहरूमा अग्रसर हुन सकिन्छ। स्वास्थ्यमा सुधार आउन सक्ने समय रहेको छ भने जोस जाँगर कायम रहन सक्ने दिन रहेको छ। आजको दिनमा त्यस्तो नराम्रो असर भने केही पनि देखिँदैन र पनि तपाईले राम्रो वातावरण क्रिएट गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। लाभदायी दिनको लाभ लिने कोसिस गर्नु तपाईका लागि फाइदाजनक बन्नेछ। आफ्नो क्षेत्रमा प्रयास गर्दै बढ्नुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी, ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचर तपाईको राशिबाट दशौं भाव कर्मस्थानमा रहेको छ। यसले सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा कुनै पनि समस्या, बाधा, तनावहरू थिए भने ती समस्याहरू क्रमशः हटेर जान सक्ने दिन हो। आज नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्न सकिन्छ। कार्यमा सफलता प्राप्त गर्न सक्ने कार्यसिद्धिको योग रहेको दिन हो। आज कर्मचारी वर्गहरूका लागि कामप्रतिको लक्ष्य हासिल गर्न सक्ने दिन छ। काम कार्यमा सफलता मिल्नाले मन खुसी रहन सक्ने दिन बन्नेछ। आज केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने समय रहेको छ। अवसरहरूमा अगाडि बढ्न सकिन्छ। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रबाट विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने अपुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईबाट तारिफयोग्य कामहरू हुनाले समाजमा केही लोकप्रियतापन बढ्न सक्ने दिन देखिन्छ। सामाजिक पहिचान बढ्न सक्ने समय हो भने विशिष्ट व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्छ। आज केही नकारात्मक परिस्थितिहरूको सामना गर्नु परे तापनि तपाई आफैमा आत्मविश्वास रहन सक्ने र प्रतिफल सकारात्मक बन्न सक्ने दिन हो। आज कुनै पनि कुराको निर्णय गर्न दोधारपनले गर्दाखेरि विलम्ब हुन सक्छ। त्यो कुरामा भने तपाई चलाखीका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक छ भने व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रबाट फाइदा लिन सक्ने समय रहेको छ। कसैले तपाईलाई केही राम्रो क्षेत्रमा लगानीका लागि अवसर दिँदैछ भने त्यस कुरामा विशेष जागरुक बनेर अगाडि बढ्नुहोला। कसैले अवसर दिँदै गर्दा त्यो तपाईका लागि फाइदाजनक नै बन्नेछ। आज कारोबार गर्नका लागि दिन राम्रो हो। आर्थिक लाभ हुने, भाग्यले अवसरहरू जुराउन सक्ने समय रहेको छ भने खुसी प्राप्त गर्न सक्ने, मनमा शान्त र सुखानुभूति अनुभव गर्न सक्ने समय रहेको छ। आज समाजसेवातर्फ मन लाग्न सक्ने समय हो भने आज पारिवारिक सम्बन्धका दृष्टिले एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ। एकअर्कामा आत्मीयतापन बढ्न सक्ने, साथ सहयोगमा बढ्न सक्ने दिन हो भने आज तपाईको प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा आज प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज पारिवारिक र सम्बन्धबीच भएको कुनै पनि समस्याहरूलाई सोझा समाधान गर्नका लागि समय निकालेर बढ्नु पनि आवश्यक देखिन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइमा मन दिँदाखेरि तपाईको पढाइ पक्ष सकारात्मक रहन सक्ने दिन हो। स्वास्थ्य पक्ष तपाईको सबल रहन सक्ने दिन रहेको छ। समग्रमा दिन लाभदायी नै देखिन्छ। आफ्नो मेहनत गरेको क्षेत्रबाट विशेष लाभ लिने कोसिस गर्दै अगाडि बढ्नुहुन्छ भने दिन अझ राम्रो बन्नेछ। प्रतिफल सकारात्मक बन्नेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट भाग्य स्थानमा रहेर नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। राज्य क्षेत्र वा सामाजिक क्षेत्रका कार्यहरूबाट तपाईलाई विशेष लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। प्रयास गर्दै आउनुभएको काम कार्यको परिणाम सकारात्मक मिल्न सक्ने समय हो। महत्त्वपूर्ण कार्य गर्दा आज घरका अनुभवी सदस्यहरूको सरसल्लाह सहयोग लिनु तपाईका लागि सकारात्मक बन्नेछ। नोकरी काम कार्य गर्नेहरूका लागि जिम्मेवारीहरू आज केही बढ्न सक्ने समय रहेको छ। सामान्य तनाव रहे तापनि प्रतिफल सकारात्मक मिल्न सक्ने समय हो। कुनै कुराले चिन्तित हुनुहुन्छ भने ती कुरालाई तपाईले समाधान गर्ने कोसिस गर्दा खुसी प्राप्त गर्न सक्ने, चिन्ता तनावहरू हटेर जान सक्ने दिन हो। आज कार्ययोजना अनुसार जीवनशैली थोरै व्यस्त रहन सक्छ। व्यस्तताका बावजुद तपाईको मन भने खुसी नै रहन सक्ने दिन रहेको छ। आज कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने समय हो। तपाईबाट उपलब्धिमूलक कार्ययोजनाहरू बन्नेछन्। अवसरहरू प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने समय छ। मेहनतको प्रतिफल सकारात्मक बन्नेछ। पहिले गरेको परिश्रमको मूल्य प्राप्त गर्न सक्ने समय हो भने आज तपाईको मेहनतले अरूको भलो पनि हुन सक्छ। साथीभाइहरूबाट पनि तपाईलाई साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कार्य वातावरण अनुकूल महसुस गर्न सक्ने समय देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि आफ्नो व्यापार व्यवसायलाई फस्टाउन सक्ने समय छ। भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने, तपाई आफैमा धैर्यतापन बढ्न सक्ने समय रहेको छ भने आज मनका नकारात्मक भावनाहरू हट्नेछन्। धार्मिक आस्था बढ्न सक्ने दिन रहेको छ। पारिवारिक साथले आशा जाग्न सक्ने दिन हो। आज अतिथिको सेवा सत्कार गर्ने अवसरहरू प्राप्त गर्न सक्ने समय छ। तपाईको प्रेम जोडीले तपाईलाई खुसी बनाउन प्रयास गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग गर्दै पढाइ पक्षमा अगाडि बढ्न सक्ने समय रहेको छ भने आज तपाईको काम कार्यको सिलसिलामा वा कुनै पनि सिलसिलामा छोटो दूरीको केही यात्राहरू सम्पन्न हुन सक्ने समय पनि रहेको छ। आज तपाईको स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने समय हो। सबै क्षेत्र सकारात्मक नै रहनेछ र पनि अति आत्मविश्वासले गर्दाखेरि कहीँ कतै तपाईबाट गल्ती हुन सक्छ कि त्यो कुरामा ध्यान दिनुपर्नेछ। सबै क्षेत्रमा राम्रै राम्रो हो र पनि तपाईले आफ्नो क्षेत्रबाट विशेष लाभ लिने कोसिस गर्नुहोस्, मेहनत गरेर अगाडि बढ्ने कोसिस गर्नु तपाईका लागि फाइदा बन्नेछ। गृहिणी वर्गहरूका लागि पनि आज घर व्यवहारिक पक्षहरूमा समस्याहरू समाधान हुँदै जान सक्ने हुँदा मन खुसी रहन सक्ने दिन बन्नेछ भने आजका लागि समग्रमा दिन लाभदायी छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचर तपाईको राशिबाट आज अष्टम भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। दिन त्यति राम्रो छैन, सङ्घर्ष परिश्रम बढ्न सक्ने दिन हो। आज उपलब्धिका केही स्रोतहरू पहिचान गर्न सक्ने समय त रहेको छ र व्यक्तिगत र पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि तपाईले समय खर्चिनुपर्ने दिन बन्न सक्छ। आज शरीरमा केही आलसीपन छाउन सक्ने, मन खिन्न रहन सक्ने समय रहेको छ र पनि नजिकका कोही त्यस्तो व्यक्ति जसले तपाईको भलो चिताउने हुन्छ त्यस्ता व्यक्तिबाट साथ सहयोग हौसला प्राप्त गर्न सक्ने दिन भने बन्न सक्छ। आज कर्मचारी वर्गहरूका लागि यसै भय त्रास बढ्नुका साथै आत्मबलमा कमीको महसुस हुन सक्ने, काम कार्यमा पूर्ण रूपमा ध्यान दिन नसकिएला त्यो कुरामा तपाई आफै सजग भएर बढ्नुपर्नेछ। सामान्य काम कार्यको क्षेत्रमा तपाईको समय व्यतीत गर्नुपर्ने दिन बन्न सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। आफ्नो योजना अनुसार अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज मानसिक तनाव बढ्नाले बुद्धि भ्रमित हुन सक्छ, कामहरू दोहोर्याउनु पर्ने अवस्थाहरू सृजना हुन सक्छ। कुनै पनि अप्रिय खबरले मनलाई थोरै खिन्न गराउन सक्ने समय रहेको छ। आफैमा चिडचिडापन बढ्न सक्ने दिन रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा केही गल्तीहरू हुन सक्छन्, सावधानी रहेर बढ्नुपर्नेछ, जस प्राप्त नहुन सक्छ। आज काम कार्यका दृष्टिले तपाईका लागि दिन मध्यम हो। व्यवसाय वर्गहरूका लागि तपाईले ऋण लेनदेनको कुराहरूमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। तपाईबाट कुनै पनि गडबडी हुन सक्छ, समस्यामा फस्न सकिन्छ। आज खर्च बढ्न सक्ने दिन हो। खर्च बढ्नाले तपाईको तनाव बढ्न सक्छ, यी कुरामा ध्यान दिनुपर्नेछ। खर्चमा कन्ट्रोल गरेर बढ्नुहोला। सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर बढ्नुपर्ने दिन रहेको छ। आज अनावश्यक कठिनपूर्ण यात्राहरूबाट तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। व्यावसायिक दृष्टिले पनि तपाईका लागि दिन त्यति राम्रो देखिँदैन। अब पारिवारिक सम्बन्धका कुरामा पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि तपाई जागरुक भएर बढ्नुपर्ने समय रहेको छ। पारिवारिक सम्बन्धलाई तपाईले राम्रो बनाउन समय खर्चिनुपर्ने दिन पनि बन्न सक्छ। आज प्रेमिल वर्गका लागि सानोतिनो गल्तीले एकअर्काको भावनाहरूमा ठेस लाग्न सक्ने समय रहेको छ। यी कुराहरूमा प्रेमीको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा आलसीपन छाउन सक्छ। आज पढाइमा पूर्ण रूपमा तपाईले समय खर्चिएर बढ्न पनि गाह्रो हुन सक्ने समय हो। स्वास्थ्यमा गडबडी देखिन सक्छ, आफैमा आलसीपन छाउन सक्ने समय हो। स्वास्थ्य खानपिन आहार विहारका कुरामा पनि तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा दिन त्यति राम्रो देखिँदैन, सजग रहेर पढ्नुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आजको दिन तपाईका लागि सकारात्मक नै देखिन्छ। आज तपाईको जीवनशैलीमा केही निखारपनको महसुस गर्न सक्ने समय रहेको छ। व्यक्तित्वमा आकर्षणपन बढ्न सक्ने समय रहेको छ र कसैले आज तपाईको प्रशंसा गर्न सक्ने दिन पनि बन्नेछ। आज कर्मचारी कामदार वर्गहरूका लागि अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सक्ने दिन रहेको छ।
आज साथीभाइ सहकर्मीहरूबाट काम कार्यको क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सक्ने, आफू उत्साहित भएर बढ्न सक्ने दिन रहेको छ। तपाईका रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गरेर अगाडि बढ्न सक्ने समय हो। मान प्रतिष्ठामा वृद्धि हुन सक्ने समय रहेको छ भने आज चिर परिचित वा कोही अपरिचित व्यक्तिसँगको भेटघाटले तपाईलाई केही लाभदायक दिन बन्न सक्ने समय रहेको छ। यो कुरामा तपाईले विशेष पहिचान गरेर बढ्ने कोसिस गर्नुहोस्। आज भौतिक स्रोत साधन जुट्नाले केही दिगो योजनाहरूलाई प्रारम्भ गर्न सक्ने समय पनि देखिन्छ। आज परिस्थिति अनुकूल बनाउनका लागि आफूले पनि सकारात्मक व्यवहारमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज आफैमा थोरै आलसीपन भने बढ्न सक्ने समय हो। त्यो कुरालाई पराजित गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा आफूले पनि पूर्ण एकाग्रतासँग ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। काम कार्यका दृष्टिले दिन राम्रो नै देखिन्छ। अब व्यवसायी वर्गहरूको लागि तपाईको व्यापार व्यवसाय बढ्नुका साथै व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय हो। दैनिकी आय आर्जन बढ्नेछ। काम र व्यापारको सिलसिलामा केही लाभदायक यात्राहरू पनि बन्न सक्छन्। आजको दिनमा आय इन्कम पक्ष सकारात्मक बन्न सक्ने हुँदा खुसी प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। आज तपाईको आफन्तको प्रगतिमा मन रमाउन सक्ने समय रहेको छ। आफन्तजनसँगको सम्बन्धहरू राम्रो हुन सक्ने, पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ भने आज केही हौसला प्राप्त गर्न सक्ने समय रहेको छ परिवारको साथ सहयोगले गर्दा र प्रेम जीवनमा विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने समय रहेको छ। आज केही भौतिक सुख सुविधा मिल्न सक्ने, घुमफिर मनोरञ्जन वा साथीभाइसँग केही रमाइलो हुन सक्ने समय पनि रहेको छ। सामान्य खर्च कतैबाट हुन्छ कि त्यो कुरामा ध्यान दिनुहोला। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको अध्ययनमा सफलता मिल्न सक्ने समय हो। क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय रहेको छ। आज तपाईको स्वस्थ खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि पनि व्यवहारिक पक्षहरू सकारात्मक बन्दै जान सक्ने दिन रहेको छ। समग्रमा दिन फलदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित केही महत्त्वपूर्ण योजनाहरू पूरा हुन सक्ने दिन हो। आज तपाईको लगनशीलतामा कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। आज कुनै पनि निर्णय लिने कुराहरूमा अरूमा धेरै भर नपर्नुहोला, आफैमा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। तपाई आफैमा आजको दिन राम्रो हो, किनभने पुरुषार्थीपन बढ्नेछ र पुरुषार्थले गर्दा सबैलाई उछिन्दै आफू अग्रसर हुन सक्ने समय रहेको छ। आज कर्मचारी कामदार वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ। गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। कामप्रतिको रुचि र लगनशीलतापन बढ्न सक्ने समय रहेको छ। आज तपाई आफैमा जोस जाँगर कायम रहन सक्ने समय रहेको छ। यसको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोला। तपाईको भाग्यले पनि केही अवसरहरू जुराउन सक्छ र पनि काम कार्यको क्षेत्रमा सानातिना बाधा चुनौतीहरू नआउला भन्न सकिन्न। ती बाधाहरू आइपर्न सक्छन्, तर डटेर सामना गर्दै बढ्नुहोला। यस आनन्द प्राप्तिको दिन बन्नेछ भने आज केही शुभ खबर प्राप्त गर्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको काम कार्यको पक्ष सकारात्मक गतिमा अगाडि बढ्न सक्ने समय छ। आज काम कार्यको क्षेत्रमा वा कुनै पनि क्षेत्रमा तपाईले सामान्य गोपनीयतामा ध्यान दिएर बढ्नुपर्ने समय छ। कडा मेहनतले प्रतिफल सकारात्मक बन्ने हो। आज तपाईको आय आम्दानी पक्ष सकारात्मक बन्नेछ। व्यवसायको क्षेत्रमा लगानी गर्ने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आर्थिक खर्चका कुरामा तपाईले सामान्य ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आय आम्दानी भने राम्रो नै बन्न सक्ने समय रहेको छ। आज सामाजिक काम कार्यको क्षेत्रमा पनि अगाडि बढ्न सक्ने समय रहेको छ। काम कार्य र व्यावसायिक दृष्टिले तपाईका लागि दिन सकारात्मक नै बन्नेछ। अब सम्बन्धको कुरामा हेर्दै गर्दा आज पारिवारिक सुख शान्ति मिल्न सक्ने समय रहेको छ। तपाईको कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धका लागि थोरै समय छुट्याउनु आवश्यक देखिन्छ। प्रेम र वैवाहिक सम्बन्ध सुखद बन्न सक्ने समय हो।
थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नु आवश्यक देखिन्छ। आज विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययन पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आफू पनि लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। आज कामको सिलसिलामा, व्यावसायिक सिलसिलामा सामान्य यात्राहरूमा निस्कनुपर्ने दिन पनि बन्न सक्छ। तपाईको स्वास्थ्य पक्ष सबल रहन सक्ने दिन हो भने आध्यात्मिक आस्था राखेर बढ्नुहुन्छ भने तपाईको दिन राम्रो बनाउनका लागि अझ राम्रो हुनेछ। आजको दिन समग्रमा लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर तपाईको राशिबाट पाँचौं भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईका अधुरा अपुरा काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आफूले पनि अपुरा कामहरूमा पूर्ण रूपमा ध्यान दिएर बढ्नुहोला। आज तपाईको कुनै पनि विशेष काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज तपाईको क्षमताप्रति अन्य व्यक्तिहरू आश्वस्त हुन सक्ने दिन हो। आज खरिद बिक्रीसँग सम्बन्धित कुनै पनि काम चलिरहेको छ, अपुरै छ भने ती कार्यहरूलाई समयमै पूरा गर्न सक्ने समय रहेको छ। कार्य गर्न वातावरण अनुकूल बन्न सक्ने समय हो भने आज केही महत्त्वपूर्ण विषयको बारेमा कसै राम्रो व्यक्तिबाट तपाईले मार्गदर्शन प्राप्त गर्न सक्ने समय रहेको छ। आज भविष्यका लागि केही नयाँ सम्भावनाहरूको खोजी गरेर अगाडि बढ्ने सक्ने समय पनि रहेको छ। तपाईको भाग्यले केही अवसरहरू जुराउन सक्ने समय हो भने कर्मचारी कामदार वर्गहरूको लागि तपाई आफैमा धैर्यतापन, लगनशीलतापन बढ्नेछ भने यसले गर्दा अवसर प्राप्त हुन सक्छ। आज शरीर फुर्ती रहन सक्ने र काम कार्यको क्षेत्रमा उत्सुक भएर आफ्नै अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईको काम कार्यको क्षेत्रमा कुनै पनि तनाव, समस्याहरू, जन्जिरहरू खेपिराख्नु भएको छ भने ती समस्याहरूबाट बाहिर फुत्कन सक्ने समय त हो, तर आफूले पनि थोरै प्रयास भने गर्नुपर्नेछ। आज सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सकिन्छ। धार्मिक कार्यहरूमा तपाईको आस्था बढ्न सक्ने समय रहेको छ। सेवामूलक काम कार्यको क्षेत्रमा समय खर्चिन सक्ने दिन पनि बन्नेछ भने व्यवसायी वर्गहरूका लागि आज तपाईको व्यवसायको क्षेत्रलाई फराकिलो पार्न सक्ने समय हो। आर्थिक क्षेत्रमा सफलता मिल्नेछ। मन प्रफुल्लित रहन सक्ने समय हो भने ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। केही शुभ समाचारहरू सुन्न पाइन सक्ने दिन पनि बन्नेछ। पारिवारिक जीवनमा साथ सहयोग मिल्न सक्ने समय हो। आज सन्तानसँग समय बिताउँदा मन खुसी रहन सक्छ। आज प्रेमिल जोडीका लागि आफ्नो प्रेमीको भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने समय रहेको छ। तपाईको काम कार्यको क्षेत्रमा, व्यावसायिक कुराहरूमा पारिवारिक समर्थन प्राप्त हुन सक्ने समय रहेको छ। यसको लाभ लिएर बढ्ने कोसिस गर्नुहोला। आज तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा सकारात्मक नै देखिन्छ। रुचि बढ्न सक्ने समय हो र तपाईको साथीभाइहरूबाट पनि केही मार्गदर्शन प्राप्त गर्न सक्ने समय रहेको छ। तपाई आफैमा बुद्धि तेज रहन सक्ने दिन हो। मनोरञ्जनको क्षेत्रमा पनि सरिक हुन सकिन्छ। आज तपाईको स्वास्थ्य पक्ष त्यस्तो नकारात्मक असर भने देखिँदैन। स्वास्थ्य खानपानले गर्दा स्वास्थ्य अनुकूल बन्न सक्ने समय हो। आफूले पनि आफ्नो क्षेत्रमा विशेष लाभ प्राप्त गर्नका लागि समय खर्चेर बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 5 रहेको छ। शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट चौथो भावमा रहेको छ। यसले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। आजको दिन तपाईका लागि त्यति राम्रो त होइन र पनि मेहनत गर्नुहुन्छ भने मेहनत अनुसार केही परिणाम भने प्राप्त गर्न सक्ने देखिन्छ। आज कुनै कुराको लागि चिन्ता गरिरहनु भएको छ, तनावहरू छ भने त्यो चिन्ता तनावप्रति धेरै ध्यान नदिनुहोला। यसले तपाईको मनलाई शिथिल बनाउन सक्छ। आज आफन्त परिवारलाई धेरै समय दिनुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छ। कृषि, पशुपालन, घरेलु कामकाजको क्षेत्रमा प्रवृत्त हुन सक्ने समय पनि रहेको छ भने आज प्रतिष्ठित व्यक्तिहरूसँगको नजिकपनले व्यक्तित्वमा केही सुधार हुने मौका मिल्नेछ। त्यसको सही पहिचान गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज तपाई आफैमा थोरै आलसीपन भने बढ्न सक्छ, तर दिन भने एक्टिभ रहनुपर्ने छ। तपाईले त्यो कुरामा विशेष ध्यान दिएर बढ्नुहोला। आज केही कुरा नयाँ कुरा सिक्ने अवसर पनि प्राप्त हुन सक्ने समय हो। अरूबाट धेरै सहयोग लिनुभन्दा पनि आफ्नो निर्णयलाई तपाईले प्राथमिकतामा राख्नुहोला।
कार्यक्षेत्र राम्रै रहे तापनि तपाईको आय आम्दानी पक्ष भने मध्यम रहन सक्छ। आज घर गृहस्थ जीवनका केही सामान्य काम कार्यको क्षेत्रमा समय खर्चिनुपर्ने दिन पनि बन्न सक्छ। आज तपाई साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो हुन सक्ने समय त हो। व्यक्तिगत कार्यहरूलाई पूरा गर्नका लागि अलि बढी समय खर्चिनुपर्ने दिन बन्नेछ। कार्य वातावरणलाई राम्रो बनाउनका लागि तपाईले आफू सानो भएर प्रस्तुत भएको नै राम्रो हुनेछ। ठुलाले दिएको सल्लाह अनुसार गरेको काम केही राम्रो हुन सक्ने समय हो भने काम कार्यका दृष्टिले दिन मध्यम छ भने आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक नयाँ क्षेत्रमा लगानी गरिहाल्छु भन्ने सोच बनाउनु भएको छ भने त्यति राम्रो छैन। नयाँ लगानी गर्ने कुरामा तपाईले ध्यान दिनुपर्ने समय रहेको छ। आज निर्णय गर्ने कुराहरूमा थोरै मन दोधार रहन सक्छ। त्यो कुरामा विशेष चलाखीका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। आय इन्कम पक्ष मध्यम रहे तापनि आजको मेहनतले भोलिको दिनहरू उज्यालो बन्न सक्छ। त्यसैले तपाईले मेहनत गर्न भने नछोड्नुहोला। आज आफन्त परिवार बन्धुबान्धवमा केही वैमनस्यताहरू, केही कुरामा समस्याहरू आइपर्न सक्छ। परिवार बीच रहेर ती समस्याहरूको समाधान गर्दै बढ्ने कोसिस गर्नुहोला। आज प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि श्रेष्ठ समय रहेको छ। आफ्नो प्रेम र वैवाहिक सम्बन्धबाट भने साथ सहयोग प्राप्त गर्न सक्ने, आत्मीयतापन महसुस गर्न सक्ने समय रहेको छ। तपाईको समस्याहरूमा समाधानका लागि आफ्नो प्रेमीसँग समस्याहरू सेयर गरेर बढ्ने कोसिस गर्नुहोला। आज अध्ययनमा भने एकाग्रतामा कमी आउन सक्छ। अध्ययन पक्ष त्यति राम्रो छैन। स्वास्थ्य र खानपानमा तपाईले ध्यान दिनुपर्नेछ। स्वास्थ्यमा केही समस्याहरू देखिन सक्छ। ती कुरामा तपाईले विशेष सजग रहेर बढ्नुहोला। मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने पनि होइन। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि चन्द्र गोचर तपाईको राशिबाट तेस्रो भावमा रहेको छ। यसले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ भने नयाँ काम कार्यको क्षेत्रमा आज अग्रसर हुने अवसर जुट्नेछ। आज कर्मचारी कामदार वर्गहरूका लागि जोस जाँगर प्रशस्त हुन सक्ने दिन हो। आफ्नो काम कार्यको क्षेत्रमा केही दक्षता हासिल गर्न सक्ने समय रहेको छ। कर्मफल प्राप्त हुन सक्ने, मन प्रसन्न रहन सक्ने दिन हो। अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सक्ने दिन रहेको छ। आज लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग पनि भेटघाटको अवसरहरू जुट्न सक्ने केही रमाइलोमा दिन पनि बित्न सक्छ। आज परिश्रम अनुसार धन आर्जन गर्न सक्ने समय हो। प्रभावशाली व्यक्तिहरूसँग प्रतिस्पर्धामा उत्रनु परे तापनि तपाईको मेहनतले आज सफलता हासिल गर्न सक्ने समय रहेको छ। प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने समय रहेको छ। जटिल कार्यमा समेत आज सफलता हात पर्न सक्ने दिन रहेको छ। त्यसैले पछि नहट्नुहोला। आज प्रतिस्पर्धाको क्षेत्रमा विजय हुन सक्ने समय रहेको छ र पनि तपाईले सामान्य शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष सकारात्मक देखिन्छ। सङ्घर्ष समस्याहरूलाई तपाईले अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोला। तिनीहरूलाई सजिलै समाधानको बाटो खोज्दै अगाडि बढ्नु चाहिँ तपाईलाई राम्रो हुनेछ। आज अति आत्मविश्वास बढ्न सक्ने, केही अहङ्कारले गर्दा काम बिग्रिन सक्छ। त्यो कुरामा तपाई आफैले कन्ट्रोल गरेर बढ्नुपर्नेछ। आज न्यायिक कार्यको क्षेत्रहरूमा सफलता मिल्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष सुरु गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो छ। लगानी गर्नका लागि राम्रो छ। थोरै समयमा महत्त्वपूर्ण कामहरू सम्पादन हुन सक्ने दिन रहेको छ। भाग्यले साथ दिने हुँदा आज मेहनतको प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ भने आज थोरै लगानीबाट पनि नाफा कमाउन सक्ने दिन बन्नेछ। समग्रमा कार्य दृष्टिले र व्यावसायिक दृष्टिले तपाईका लागि दिन लाभदायी नै हो। आज पारिवारिक सम्बन्धका कुरामा दाजुभाइ बीच केही आत्मीयतापन बढ्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने, सरसल्लाह हुन सक्ने दिन हो भने प्रेम जीवनमा आज केही नजिकताको आभास बढ्न सक्ने समय छ। वैवाहिक सम्बन्धमा साथ सहयोगमा बढ्न सक्ने दिन हो। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाई आफैमा जोस जाँगर कायम रहन सक्ने दिन रहेको छ। यसले गर्दाखेरि अध्ययनमा प्रगति नै देखिन्छ। आफूले समय खर्चेर बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्य समस्याहरू आज न्यूनीकरण हुँदै बढ्न सक्ने समय रहेको छ। दिन लाभदायी देखिन्छ, तर मैले भनेको सबै क्षेत्रमा राम्रै राम्रो लाभै लाभ मिल्छ भन्ने पनि होइन। तपाईले मेहनत गरेको क्षेत्रबाट केही प्रतिफल सकारात्मक मिल्न सक्ने, खुसी अनुभव गर्न सक्ने दिन बन्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईको राशिबाट दोस्रो भावमा रहेर यसले धन लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईको मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने, आर्थिक केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। अवसरहरू आउनाले मन प्रसन्न रहन सक्ने समय हो भने आज कार्यको प्रशंसा गर्ने प्रशंसकहरू बन्नेछन्, किनभने तपाईबाट राम्रा कामहरू सम्पादन हुन सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा सहकर्मी र सहयोगीहरूले साथ दिनेछन् भने आज रोकिएका काम कार्यहरूलाई सम्पादन गर्नका लागि वा ती कार्यहरूलाई पुनः सुचारू गर्नका लागि दिन राम्रो बन्नेछ। तपाईसँग स्वस्थ शरीर रहन सक्ने समय हो। काम कार्यका लागि समय जुट्न सक्ने देखिन्छ भने बोलीमा विशेष तार्किक प्रभाव बढ्नाले अरूको मन जित्ने र आफ्नो काम बनाउन सक्ने दिन रहेको छ। यसको लाभ लिने कोसिस गर्नुहोला। आज शुभचिन्तकहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रमा पनि तपाईलाई लाभदायी दिन बन्नेछ भने आज काम कार्यको वातावरण अनुकूल बन्न सक्ने समय हो। आफूले पनि राम्रो वातावरण बनाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज व्यापार व्यवसायको क्षेत्रमा आफ्नो व्यवसायलाई केही अधिक प्रचार प्रसार गर्नका लागि दिन लाभदायी बन्नेछ। केही नयाँ सम्पर्कहरू स्थापित गर्न सक्ने दिन रहेको छ भने व्यावसायिक सट्टापट्टाको कारोबारहरू मिलाउनका लागि दिन राम्रो हो। अपुरा कारोबारहरूलाई पनि पुरा गर्न सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो। आफूसँग भएको धनको सदुपयोग हुन सक्ने समय रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्नुहुन्छ भने राम्रो छ। तपाईबाट फुत्किएको धनहरूलाई फिर्ता लिन सक्ने समय रहेको छ, तर आफूले कोसिस भने गर्नुहोला। आफूलाई चाहिने सरसामानहरू किन्नका लागि दिन राम्रो बन्नेछ भने आज खर्च केही होला कि भन्ने मनमा एक प्रकारको डर भए तापनि लगानी गर्ने कुरामा वा उपभोग्य वस्तुहरू किन्ने कुरामा केही खर्च बन्न सक्ने समय रहेको छ। प्रेम जीवन ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक बन्नेछ भने आज परिवार र साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने केही रमाइलोमा समय पनि बिताउन सकिन्छ। आज माया प्रेमका कुरामा सामिप्यतापन बढेर जान सक्ने दिन रहेको छ। तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन पक्ष प्रगति नै हुन सक्ने दिन हो। आज आफ्नो ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुनेछ। आफूले पनि मेहनत गरेर बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्य पक्ष तपाईको अनुकूल रहन सक्ने समय रहेको छ। स्वस्थ खानपिन आहार विहारका कुरामा तपाईले आफूले सामान्य ध्यान दिएर बढ्नुपर्ने दिन रहेको छ। समग्रमा दिन लाभदायी छ, तर मैले भनेको सबै क्षेत्रमा लाभै लाभ मिल्छ भन्ने पनि होइन। आफूले मेहनत गरेको क्षेत्रमा प्रतिफल सकारात्मक मिल्ने हो। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचर तपाईको राशिमा रहेको दिन हो। आज प्रथम भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। दिन लाभदायी देखिन्छ। आज कुनै पनि चिन्ताले प्रगतिमा बाधा गर्दै थियो भने तपाईको चिन्ता, तनाव, समस्याहरू हटेर जान सक्ने समय रहेको छ। अपुरा योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। आफूले पनि सामान्य ध्यान दिनुहोला। केही महत्त्वपूर्ण कार्यको थालनी गर्न सक्ने समय हो। तपाई आफैको व्यक्तित्वमा निखार गर्ने अवसरले जीवनशैलीमा केही परिवर्तन आउन सक्ने, सकारात्मक सोचका साथ राम्रो बाटोमा अगाडि बढ्न सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि राम्रो व्यक्तिको साथ सहयोगले आज कार्यहरूलाई पुरा गर्न सक्ने, काम कार्य गर्ने हौसला बढ्न सक्ने समय रहेको छ भने आज कृषिजन्य कुराहरूमा केही मेहनत ज्यादा परे तापनि तपाईको मेहनतको प्रतिफल मिल्न सक्ने समय रहेको छ। आज काम कार्यको वातावरणलाई तपाईले राम्रो महसुस गर्दै बढ्न सक्ने समय हो। आफूले पनि सहकर्मीहरूसँग राम्रो वातावरण बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नुहोला। आज व्यवसायी वर्गहरूको लागि व्यावसायिक पक्षबाट लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। कारोबार गर्नका लागि दिन राम्रो हो। आज आर्थिक रूपमा गरेको लगानीबाट तपाईको आर्थिक अभिवृद्धिमा सहयोग पुग्नेछ। आज प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने प्रतिस्पर्धीहरू पछि पर्नेछन् र आज विशेष केही लाभ प्राप्त गर्न सक्ने दिन हो। तर थोरै निर्णय गर्ने कुराहरूमा शुभ अशुभ समयको ख्याल गरेर निर्णय गर्नु आवश्यक देखिन्छ। आज अतिथिको सेवा सत्कार गर्ने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ, तर यो कुराले सामान्य योजनामा बाधा पुग्न सक्छ कि त्यो कुरामा ध्यान दिनुहोला। न्यायिक कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईलाई केही सफलता मिल्न सक्ने दिन बन्नेछ। राजनीति क्षेत्रहरूमा अग्रसर हुन सकिन्छ।
सामाजिक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन हो भने पारिवारिक साथ र केही रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने दिन रहेको छ। पारिवारिक सम्बन्ध राम्रो छ। तपाईको प्रेम जोडीको लागि सम्बन्धमा खुसी मिल्न सक्ने समय हो। वैवाहिक सम्बन्धमा पनि खुसी मिल्न सक्ने समय छ। केही विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्ने समय हो। रमाइलो गर्न चाहनेहरूको लागि खुसी र आनन्दमा केही समय बिताउन सक्ने दिन पनि बन्नेछ। साथीभाइहरूसँग भएको विवादहरूलाई समाधान गर्नका लागि दिन राम्रो हुनेछ भने आज विद्यार्थी वर्गहरूको लागि तपाईको अध्ययनमा साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने, आफू पनि विशेष रुचिका साथ अगाडि बढ्न सक्ने समय छ। मनोरञ्जनात्मक कार्यहरू तपाईबाट पनि हुन सक्छन्। आज केही अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन पनि बन्नेछ भने स्वास्थ्य खानपानले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष आज अनुकूल रहनेछ। समग्रमा दिन लाभदायी नै देखिन्छ। मेहनत गरेर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु र हाम्रो दैनिकी प्रस्तुति तपाईहरूलाई कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचरको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्न सक्छ, कतिपय कुरा नमिल्न पनि सक्छ, किनभने तपाईको ग्रह दशा नराम्रो चलिरहेको छ भने सबै कुरा मिल्छ नै भन्ने पनि हुन्न। र पनि तपाईले भोलिपल्टको दिन आज नै सुनेर तपाईले राम्रो योजना बनाएर अगाडि बढ्नुहुन्छ भने दिनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।